एनएसटिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा म हेटौडेली स्रष्टा बैकुन्ठ लामिछाने हार्दिक स्वागत गर्दछु। आज म मेरो सृजना तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। तपाईहरूको सुझाव सल्लाहको अपेक्षा राख्दै म मेरो सृजना तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताले शीर्षक बोक्छ सडक र सत्य। हो फुत्त हाम फाल्दिएपछि खटारोको सिट छोडेर ड्राइभर उकालोमा। हो फुत्त हाम फाल्दिएपछि खटारोको सिट छोडेर ड्राइभर उकालोमा, हेर्दा हेर्दै एकै मिनेटमा सकियो जीवनको सुन्दरता, बज्रियो थङथिलो हुने गरी सबैको पाटपूर्जा। जिउँदाहरू सग्ला रहेनन्, सग्लाहरू जिउँदा हुँदैनन्। हो सब रोएको बेला अलिकति पनि दुख्दैन त्यो गाडीवालाको मन। हो सब रोएको बेला अलिकति पनि दुख्दैन त्यो गाडीवालाको मन, जर्कट्टो मन। उल्टै इन्सुरेन्स र सङ्घको हैकममा शान्तिको गर्भिलो श्वास पो फेर्छ। यसरी अर्कैको आडमा जीवन निशुल्क मार्दै जाने हो भने, न्याग्दै जाने हो भने नियम कानुन यसरी आफ्नै मृत्यु किन्न के चढ्नु यी खटाराहरूमा आफन्तलाई मलामी बनाउन। यसरी आफ्नै मृत्यु किन्न के चढ्नु यी खटाराहरूमा आफन्तलाई मलामी बनाउन। निदाएपछि बिना सुर्ता हाम्रो जीवन हाँक्ने मान्छे, निदाएपछि बिना सुर्ता हाम्रो जीवन हाँक्ने मान्छे बडो बेगमा कति बेला उत्तिन्छ मसान घाटमा जिन्दगी। यसरी बिना सुर्ता निदाएपछि हाम्रो जीवन हाँक्ने मान्छे कति बेला उत्तिन्छ मसान घाटमा जिन्दगी। यसरी आफ्नै मृत्यु किन्न के चढ्नु यी खटाराहरूमा आफन्तलाई मलामी बनाउन। के चढ्नु यी खटाराहरूमा आफन्तलाई मलामी बनाउन। टन्न धोकेर सोड्के पैसोले मापासे ट्राफिक किन्दै हिँडेपछि बेलगाम त्यो मूल्यको घोडा फुके पनि यमराजैले सिट्टी रोकिँदैन होला भिर र खोला नताछी। यसरी आफ्नै मृत्यु किन्न के चढ्नु यी खटाराहरूमा आफन्तलाई मलामी बनाउन। के चढ्नु यी खटाराहरूमा आफन्तलाई मलामी बनाउन। अगाडिकालाई टप्ने न्युमा, अगाडिकालाई टप्ने न्युमा, पछाडिकालाई हेप्ने न्युमा, अगाडिकालाई टप्ने न्युमा, पछाडिकालाई हेप्ने न्युमा, दायाँ बायाँ रोटेपिङ खेलाएपछि सडकको चौरास्तामा मोटरको के अविगत, पागल हुन्छ समय र जिउँदो मान्छे निल्छ। यसरी आफ्नै मृत्यु किन्न के चढ्नु यी खटाराहरूमा आफन्तलाई मलामी बनाउन। के चढ्नु यी खटाराहरूमा आफन्तलाई मलामी बनाउन। धन्यवाद। एनएसटिभी हेरिरहनुभएका सम्पूर्णमा म बैकुन्ठ लामिछानेको नमस्कार। म आज तपाईँहरूमाझ मेरा केही सृजनाहरू प्रस्तुत गर्न आएको छु। तपाईँहरूले मेरा सृजना सुनेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ भन्ने आशाका साथ मेरा सृजना सुरु गर्छु। मैले वाचन गर्ने कविताले शीर्षक बोक्छ एक अवैध जंङ्गबहादुर। सुत्केरी सपनाहरूलाई कसले खुवाइदिने हो ज्वानोको झोल। सुत्केरी सपनाहरूलाई कसले खुवाइदिने हो ज्वानोको झोल र तङ्ग्र्याइदिने हो मेरो देशलाई। कसले जन्माइदिने हो टाँकीको बोटमुनि एक अवैध जंङ्गबहादुर र चखाइदिने हो टर्रो स्वाद जिब्रोको खोजसम्म र सुनाइदिने हो टिस्टा कागडाको कथा समीपका बिना पासपोर्टधारीहरूलाई। सुक्दै गरेको देशको नक्सा, सुक्दै गरेको देशको नक्सा, पग्लिँदै गरेको देशको उचाइ कसले रोकिदिने हो सूचना निस्किसकेको मेरो देशको झन्डाको लिलामी। कसले छोडाइदिने हो यी नाङ्गिएकाहरूको चरित्र, कसले जलाइदिने हो गुलामीको सर्टिफिकेट गुलामीसँगै एउटै भुङ्ग्रोमा निमिट्यान्न पारिदिने हो यो अन्धो आँखा बोकेर हिँड्ने टाउको हुलहरू कसले जन्माइदिने हो टाँकीको बोटमुनि एक अवैध जंङ्गबहादुर। कसले काट्ने हो मुलाहरूलाई, अर्थात् मान्छेहरूलाई, अर्थात् मुला जस्ता मान्छेहरूलाई। कसले गन्दिने हो सडकमा बालबच्चाहरूले गुडाउँदै गरेको टाउको भकुन्डो। कसले हान्दिने हो यो घु भरिएको बललाई पर गोल र कहिले हो लामबद्ध भएर नेपालको नक्साले थपडी बजाउने। यो सब गर्न कसले जन्माइदिने हो टाँकीको बोटमुनि एक अवैध जंङ्गबहादुर। हस्त। एनएसटिभी च्यानल हेरिरहनुभएका सम्पूर्णमा मेरो अर्को सृजना।
मेरो कविताको शीर्षक मुगलान भर्सेज मानसिकता। सचित्र देखेपछि हिजोको सपनाको दोस्रो खण्डमा जीवनको रामचरित्र कहाँ मान्दो रहेछ वनवास नगइकन बस्न। बेलगाम छरिदिएपछि विदेशको काउसो कलिलै सपनामा आफन्तहरूले ऊ चिथोरेको चिथोरे गर्छ, रातो हुने गरी आफ्नै भविष्य र त मुगलान लम्किन्छ। देखासिकीमै पल्ला गरेको चुरीफिरी कालो मन पालेर एक्लै खिचिएका युरोपका गोरा तस्बिरहरूको आकर्षणले कहाँ बस्न दिँदो रहेछ आफ्नै देशको करेसामा, कहाँ हिँड्न दिँदो रहेछ आफ्नै कान्लाहरूमा र त ऊ मुगलान लम्किन्छ। छिमेकीले बनाउँदै गरेको पक्की घर, काकाको घरको बदलिएको दैनिकी, साथीको बहिनीले भर्खर किनेको स्कुटी, सबैले एकैचोटि हानेपछि यो ज्यानमा चौतर्फी कहाँ अडिन सक्दो रहेछ र यो कलिलो ज्यान यो देशको नक्साभित्र र त मुगलान लम्किन्छ। सँगैको साथीको प्रगतिको ईर्ष्या, हुनेवालीको अदृश्य सपना, सब अङ्कगणितको मिलानमा पाल्नै नसकेपछि एउटा बोको पेट, कति निहाल्नु परिवारको निर्दोष भविष्य टुलु टुलु, श्वास फेर्न मात्र कहाँ बस्दो रहेछ र त ऊ मुगलान लम्किन्छ। दुई चार आनाको चौघेरामा र त ऊ मुगलान लम्किन्छ। पसिनाको आहालमा चोप्दै निकाल्दै निकाल्दै चोप्दै रहरको क्यानभासमा कम्ता रक्तिम हुँदो रहेनछ मुगलानको कोठीमा जीवनको लीला र त ऊ मुगलान लम्किन्छ। धन्यवाद। एनएसटिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा म हेटौडेली स्रष्टा बैकुन्ठ लामिछानेको न्यानो अभिवादन। आज म तपाईँहरूमाझ यो पुसको पारिलो घाममा तपाईँहरूलाई मेरा केही सृजनाहरू सुनाउन आएको छु। आशा छ तपाईँहरूको सकारात्मक प्रतिक्रिया र मेरा सृजनामाथि टिप्पणी गरिदिनु हुनेछ। मैले अब वाचन गर्ने कविताले शीर्षक बोक्छ परिवार, विदेश र विध्वंस। ज्यानै सुकुटी बनाउने घाममा विदेशमा अलिनो निस्तो थुकको भोग खाएर, ज्यानै सुकुटी बनाउने घाममा विदेशमा अलिनो निस्तो थुकको भोग खाएर परदेशीले पसिनासँग साटेको केही दिराम र रियालहरूमा जारहरूले र्याल काटेपछि कथा यतैबाट सुरु हुन्छ। ज्यानै सुकुटी बनाउने घाममा विदेशीमा अलिनो निस्तो थुकको भोग खाएर परदेशीले पसिनासँग साटेको केही दिराम र रियालहरूमा जारहरूले र्याल काटेपछि कथा यतैबाट सुरु हुन्छ। कम्ता पोलेन होला छाती आफूले मरेर कमाएको रगतको मूल्य जारहरूको निगरानीमा श्रीमतीजीहरूले भट्टीको रसपानमा उडाउँदा। कम्ता पोलेन होला छाती आफूले मरेर कमाएको रगतको मूल्य जारहरूको निगरानीमा श्रीमतीजीहरूले भट्टीको रसपानमा उडाउँदा। खै किन थाम्न सकेनन् त्यो बैंसको ज्वारभाटा, रोक्न सकेनन् पागल बैंसको सिँचाइ, अनि भत्काइदिए सबका सब परिवारसँगै। पल्ला गरे उसैको दाई भनाउँदाले च्याप्प कसेर अँगालो, पल्ला गरे उसैको दाई बनाउँदाले च्याप्प कसेर अँगालो, फेसबुकको भित्तामा सेल्फी हानिदिएपछि च्याप्प घडीको सुईहरू समाएर बजार्न मन छ मसानघाटको डोलीमा सिद्ध्याउन मन छ। छोराछोरीहरूले भनेको सधैँ आउने अङ्कल, अङ्कल होइन अकाल रहेछन्। किस्तामा बुझाइराखेको साउको ऋण, उकालो लाग्दै गरेको छोराछोरीको विद्यालयको शुल्कको खप्टिँदो महिना, सब रोकिएछ। छोराछोरीको फाट्नै लागेको पोहोरको मैलो कपडा, आँ गरेर हावा खाँदै हिँडेको तिनीहरूको जुत्ता, कहाँ थाहा भयो र यी सब। श्रीमतीजीको थपिँदै गएको गरगहना, फुल्दै गएको ज्यान, टल्किँदै गएको हँसिलो रूप, सब हेरेपछि लाग्दो रहेछ घर उज्यालो चलिरहेछ। फुल्दै गएपछि श्रीमतीजीको ज्यान, थपिँदै गएपछि गहना, टल्किँदै गएपछि हँसिलो रूप, सब हेरेपछि लाग्दो रहेछ घर उज्यालो चलिरहेछ। विश्वासको मात चढेपछि आफ्नासँग यस्तै हुँदै रहेछ। के थाहा श्रीमतीले घरमा कम भाडामा धेरै समय बिताउँछिन्। के थाहा जीवनको एक पल म एकातिर पसिना बगाइरहेछु, अर्कातिर रगत चुसाइरहेछु जान अन्जानमा। म एकातिर पसिना बगाइरहेछु, अर्कातिर रगत चुसाइरहेछु जान अन्जानमा। हस्त, धन्यवाद।
एनएसटिभी च्यानल हेर्नुभएका सम्पूर्णमा म हेटौडेली स्रष्टा बैकुन्ठ लामिछानेको नमस्कार। आज म तपाईहरूलाई केही मेरा सृजनाहरू सुनाउनेछु। आजको बसाइमा सुनाएका सृजनाहरूमा तपाईँले सकारात्मक प्रतिक्रिया दिनुहुनेछ भन्ने आशाका साथ मेरो सृजना सुरु गर्छु। आज मैले तपाईँहरूलाई सुनाउने अर्को कविताको शीर्षक छ, कविताले शीर्षक बोक्छ मन्दिरको बधशालामा भगवानको भ्रूण हत्या। उग्रिन नपाउँदै बिहानको उज्यालो चौघेरा हतारमा निन्द्रा चिमोटेर, उग्रिन नपाउँदै बिहानको उज्यालो चौघेरा हतारमा निन्द्रा चिमोटेर, स्नान धुपबत्ती अबिर अक्षता सब हतार हतारमा, सर्टकटमा सक्याएर विधि विधान एउटा पात्र झुलुक्क झुल्किन्छ, मानौ कुनै उदय भयो स्वर्णिम सत्यको। एउटा पात्र झुल्किन्छ, मानौ उदय भयो कुनै स्वर्णिम सत्यको। उतार्न हिजो बेलुकाको ह्याङओभर, उतार्न हिजो बेलुकाको ह्याङओभर, सपाट सेतो झुट बोकेर आदरणीयहरू हुल्का हुल छिर्छन् ठेलम ठेल मन्दिरको गौडामा, जहाँ बाहुल्य चोर फटा लुच्चा पापीको मेला लाग्छ र गरिन्छ सत्यको अर्थात् भगवानको भ्रूण हत्या। पुराना पुराना आफ्नै घरका भगवानहरूले वर्तमान आश्रमबाट मागेको योगीन आशिषले बाक्ला ज्यान, बाक्लो घर, बाक्लो दबदबा सब बाक्लै हुन्छ होला। तर सब एकान्तमा नसोचुन्जेल, एकपटक आफैलाई फर्केर नहेरुन्जेल संसार जिते जस्तो लाग्छ सिवाय आफैलाई, र आफैलाई जित्ने भ्रममा फेरि हिजो जस्तै चियाइन्छ। प्राय नाङ्गै ढुङ्गा राखिएको भगवानको सङ्ग्रहालयभित्र हिजो जस्तै गरिन्छ सत्यको अर्थात् भगवानको भ्रूण हत्या। हिजो जस्तै गरिन्छ सत्यको अर्थात् भगवानको भ्रूण हत्या। हस्, धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।